Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी चाहिँ एकजना बाउ छोराको हुन्छ। अनि बाबा छोरा चाहिँ एकदम मिल्ने, तर बाबाले बिजनेस गर्ने, छोरा चाहिँ एकदम खेलेको खेले, टाइम वेस्ट गर्ने, उसलाई चाहिँ केही पनि कुराको भ्यालु नहुने के है। र अनि मेरो छोरालाई सिकाउन पर्यो भनेर सोच्नुहुन्छ। अनि त्यसपछि सिकाउन पर्यो भन्ने सोच्नु भएको हुन्छ। अनि बोलाउनुहुन्छ, एउटा टी सर्ट दिनुहुन्छ। यो टी सर्टलाई कति पर्छ तिमीलाई थाहा होला, थाहा छ भन्दाखेरि अनि हेर्दाखेरि टी सर्ट अलिकति पुरानो पुरानो हुन्छ। अनि त्यसपछि $1 पर्ला उसले भनेर बताउँछ। ल $1 परे पनि ठिकै छ, तर तिमी यो मलाई $2मा बेचेर लिएर आऊ भन्नुहुन्छ। अनि त्यस पछाडि बिक्री हुन्छ हुँदैन थाहा छैन, तर म ट्राई गर्छु भनेर अनि एक्साइटेड भएर छोराले पनि टी सर्ट लिन्छ अनि बजार जान्छ। बजार गइसकेपछि चाहिँ अनि छोराले केही समय टी सर्टहरू त्यहाँ बताएर बेच्न थालिसकेपछि केही समय बितिसकेपछि $2मा टी सर्ट बिक्छ है। अनि ऊ खुसी हुन्छ $2 आयो भनेर। अनि त्यो टी सर्ट लिएर के अरे पैसा लिएर दौडिँदै बाबाबाट जान्छ। बाबा मैले $2मा टी सर्ट बेचेँ नि भनेर। अनि त्यसपछि गुड जब, तिमीले राम्रो गर्यौ, ल ठिक छ, तर अझै सकेको छैन, म अर्को टी सर्ट दिन्छु भनेर अर्को टी सर्ट दिनुहुन्छ। अनि बताउनुहुन्छ यो टी सर्टलाई चाहिँ तिमीले $20मा बेचेर लिएर आउन पर्छ भनेर बताउनुहुन्छ। अनि छोरा छक्क पर्छ, अब यो पुरानो टी सर्टलाई मैले $20मा कसरी बेच्ने, तर पनि ठिक छ, मैले $2 त बेचेर लिएर आएँ भने अब यो पनि ट्राई गर्छु, एकचोटि कोसिस गर्दामा के जान्छ र। अनि उसले चाहिँ फनको हिसाबले होइन ट्राई गर्नलाई भनेर जान्छ। अनि यसो सोध्छ, यो त इम्पोसिबल छ, के गर्ने पुरानो टी सर्टलाई $20। अनि त्यसपछि यसो सोध्छ एकछिन बसेर, अनि एउटा आइडिया आउँछ उसलाई, त्यसमा चाहिँ कार्टुन प्रिन्ट गर्ने होइन। अनि त्यसपछि एउटा राम्रो कार्टुनको प्रिन्ट गर्न लगाउँछ, टी सर्ट प्रिन्ट गर्ने ठाउँमा गएर। अनि त्यो प्रिन्ट गरेको टी सर्ट चाहिँ अनि एउटा पार्कमा जान्छ। अब अलिकति होइन पैसावाला बच्चाहरू हुन्छ नि त, त्यहाँ खेलिरहेको हुन्छ। अनि त्यो बच्चा त्यहाँनिर चाहिँ अनि टी सर्टहरू देखाउँछ। अनि टी सर्ट बिक्रीमा छ, टी सर्ट बिक्रीमा छ, लिनुहोस् $20 मात्र, $20 मात्र होइन, अब के के भन्नुपर्छ भनेर अनि बसिरहेको हुन्छ। अनि एकजना बच्चालाई चाहिँ एकदमै मनपर्छ है। अनि उसको बाबा मम्मीले उसलाई $20मा किनिदिनु पनि हुन्छ होइन। अनि $20मा बेचिसकेपछि चाहिँ अनि खुसी हुन्छ। अनि त्यसपछि दौडिँदै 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 बाबाबाट जान्छ। अनि बाबा मैले बेचेँ, $20मा बेचेँ भनेर खुसी हुन्छ होइन। अनि त्यस पछाडि के हुन्छ भने गुड जब, ल अब लास्ट एउटा दिन्छु फेरि भनेर। अनि फेरि ठ्याक तिनटै टी सर्ट उस्तै उस्तै पुरानो हुन्छ कि सेम नै है। अब तर $2मा $20मा पनि बेच्यो। अब चाहिँ $200को कुरा आउँछ है। अब यो टी सर्ट चाहिँ तिमीले $200मा बेच्नुपर्छ है। कहाँ गएर बेच्छौ, के गरेर बेच्छौ त्यो तिम्रो इच्छा, तर $200 रुपियाँमा बेच्नु पर्यो भन्दाखेरि यो त इम्पोसिबल छ सोचिरहेको हुन्छ उसले। इम्पोसिबल छ भने बाबालाई पनि बताउँछ। अनि त्यसपछि तर म ट्राई गर्न सक्छु होइन। उसलाई चाहिँ रमाइलो भएर रमाइलो लिइरहेको छ कि उसलाई चाहिँ फन भइरहेको छ। अनि त्यसपछि नभन्दै अनि उसले चाहिँ लिएर जान्छ टी सर्ट होइन। टी सर्ट लिएर गइसकेपछि चाहिँ के हुन्छ भने एकछिन सोचेर बसिरहेको हुन्छ। अनि हलिउड एक्ट्रेस चाहिँ अनि प्रमोसनको लागि आएको हुन्छ, मुभी प्रमोसनको लागि। अनि त्यसपछि उसले त्यो ठाउँ पनि थाहा हुन्छ। अनि त्यहाँ जान्छ, सबलाई धकाली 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 अगाडि पुग्छ। अनि एकदम इनोसेन्ट पाराले यो टी सर्टमा मलाई तपाईँको अटोग्राफ दिनु न भनेर बताउँछ होइन। अनि टी सर्टमा अनि त्यसपछि अटोग्राफ लिन्छ उसले होइन। अनि टी सर्टमा अटोग्राफ लिइसकेपछि अनि ऊ फेरि एकदमै मान्छेको भिडभाड हुने ठाउँमा आउँछ। अनि त्यहाँ ठाउँमा आइसकेपछि अनि के गर्छ भने अनि एक्ट्रेसको अटोग्राफ भएको टी सर्ट लिनुहोस् 200 मात्र, ओन्ली 200 मात्र भनेर, $200 मात्र होइन भनेर गरिरहेको हुन्छ। अनि नभन्दै सब अटोग्राफ भनेपछि यति फेमस हुन्छ त्यो एक्ट्रेस फेरि। अनि सबलाई मनपर्ने अटोग्राफको टी सर्ट होइन, उसले नभन्दै अटोग्राफ लिन सफल भएको हुन्छ। अब सानो ठिक ठिकैको बच्चा अनि अगाडि गएपछि त्यस्तो आनन्दले मायालु पाराले मागेपछि अटोग्राफ दिइहाल्यो होइन। अनि गरेपछि अनि उसले चाहिँ अनि सबैजना किन्न आउँछ। अनि त्यसपछि एकजनाले चाहिँ लास्टमा अनि बार्गेनिङ अनि अलिकति उ गर्दा गर्दा अनि 2000 डलरमा त्यो टी सर्ट, त्यो ठुलो फ्यान हुन्छ कि त्यो एक्ट्रेसको चाहिँ होइन। अनि चाहिँ 2000 डलरमै टी सर्ट किनेर लैजान्छ। अनि यति धेरै खुसी भएर जान्छ होइन। अनि बाबा मैले 2000मा बेचेँ, तपाईँले 200 भन्नुभएको थियो, 2000मा बेचेँ भन्दै एक्साइटेड भएर होइन ऊ चाहिँ घर जान्छ। अनि त्यसपछि के हुन्छ भने गुड जब, तिमीले के सिक्यौ त योबाट, सबै कुराहरूबाट भन त भन्दाखेरि एकछिन सोध्छ, मैले चाहेँ भने हरेक चिज हुँदो रहेछ होइन, मेरो will power use गरेँ भने, म मेरो शक्ति युज गरेँ भने जसरी नै आइडियाहरू निकालेर ऊहरू गरेर एभ्रिथिङ गर्न सक्दो रहेछु भनेर उसले बताउँछ के है। र साँच्चै हाम्रो लाइफमा पनि हामीले चाह्यौँ भने हरेक कुराहरू गर्न सक्छौँ, तर त्यसलाई गर्ने कोसिस ऊहरू चाहिँ हामीले गरेको हुनु पर्यो र भ्यालु बढाउन सक्न पर्यो। त्यही भ्यालु बढाउने ठाउँ ठाउँसम्म जान सक्न पर्यो। आफ्नो भ्यालु लाई घटाउने ठाउँमा जाने कि भ्यालु बढाउने ठाउँमा जाने हाम्रो इच्छा। हेर्नु त त्यो एक्ट्रेसबाट गएको थियो, 200 रुपियाँ डलर सोचेको थियो, 2000 डलरमा बेच्न सफल भयो, किनभने ऊ फेमस थियो होइन। उसको लागि उसको अटोग्राफको लागि त्यो 200 डलरमा किन्न टी सर्ट त धेरै आएको थिएँ, तर 2000मा धरी किन्ने पनि आए र उसले बेच्न पनि पायो है। त्यसरी नै 200 पनि 20 रुपियाँ डलरको पनि त गाह्रो थियो, तर उसले आइडिया लगायो एउटा केही न केही। अनि त्यसपछि अझै यो कार्टुन त भयो, तर अब यो किन्ने खालको कस्टमर चाहिँ कता छ त होइन, बुद्धि कति लगाएको के है। र त्यही भएर हामीले आफ्नो भ्यालु बढाउने ठाउँमा र चाह्यौँ, कोसिस गऱ्यौँ भने तपाईँको त्यो will power, इच्छा शक्तिले होइन हरेक कुराहरू सम्भव छ। Thank you everyone. तपाईँले के के कुरा सिक्नुभयो यो स्टोरीबाट र कमेन्ट गर्न नबिर्सिनु। Thank you everyone, have a nice day, bye bye.